गरिदिएँ। यस कथामा उपस्थित सभापतिज्यू, गुरुवर्ग तथा मेरा प्यारा प्यारा साथीहरू तथा अप्रतियोगी तथा प्रतियोगी सम्पूर्ण साथीहरूमा मेरो सादर नमस्कार व्यक्त गर्दछु। म कक्षा 8 की छात्रा सरिस्मा अधिकारी हजुरहरूको सामु छोटो कथा लिएर उपस्थित भइसकेको छु। मेरो कथाको शीर्षक रहेको छ सन्ध्या रानी। अब मेरो कथा यसरी सुरु हुन्छ। एकादेशको कुरो हो, एउटा ठुलो गाउँमा सन्ध्या रानी गरेकी एक सानी सानी बालिका बस्थे। उनको आमा बुबा सबै विदेशमा थिए। उनी आफ्नो हजुरआमासँग बस्थिन्। उनको घरबाट विद्यालय धेरै नै टाढा थियो। उनी घरबाट विद्यालय जाने क्रममा बाल्टीमा दुध बोकेर जान्थे र विद्यालयबाट घर फर्कने बेला रित्तो बाल्टी लिएर आउँथे। उनको घरबाट विद्यालय फर्कने क्रममा उनले एउटा पिपलको रुखमा आलु पखडा बेच्ने आमैहरूसँग आलु पखडा किन्थे। हरेक दिन उनी 2 रुपियाँको आलु पखडा किनेर घर खाँदै जान्थे। त्यसै क्रममा एक दिन उनले 5 रुपियाँ दिएर आमासँग 2 रुपियाँको आलु पखडा मागिन् र आमाले उनलाई धेरै बेर गर्नेपछि 18 रुपियाँ फिर्ता दिनुभयो र सन्ध्या रानीले आफूले पाउनु पर्ने भन्दा धेरै पैसा पाएपछि धेरै नै खुसी भएकी थिइन्। त्यसपछि उनले धेरैपल्ट त्यस्तै भएपछि एक दिन उनले आमैलाई सोधी, आमा तपाईँले यो आलु पखडा बेचेर दिनमा कति रुपियाँ कमाउनुहुन्छ? अनि त्यस आमैले जवाफ दिए, खै नानी मलाई त थाहा भएन, म गन्न जान्दिनँ, बुहारीले कहिले 20 रुपियाँ त कहिले 50 रुपियाँ भन्छे। अनि त्यसपछि सन्ध्या रानीले महसुस भयो कि आमाले गन्न नजानेर आफूलाई धेरै पैसा दिएका रहेछन्, उनले झुकेर होइन। त्यसै क्रममा दसैँ नजिकै आउँदै गर्दाखेरि उनले आफ्नो घरमा हजुरआमालाई भनिन्, आमा दसैँ आइरहेको छ, मलाई पनि एक जोड लुगा किनिदिनुहोस् न, सबै साथी सङ्गीहरूले दसैँका लागि लुगा किनिसके। र हजुरआमाले जवाफ दिनुभयो, मसँग पैसा छैन नानी, अब दसैँमा एउटा बाख्रो छ, त्यही बेचेर म तिमीलाई लुगा किनिदिन्छु नि। अनि त्यसै क्रममा एक दिन सन्ध्या रानी विद्यालयबाट घर फर्कने क्रममा आमा खुसी हुँदै घरमा बसिरहेकी थिइन् र सन्ध्या रानीले सोधे, आमा हजुर किन यति धेरै खुसी, अहिलेसम्म मैले हजुरलाई यति धेरै खुसी त देखेको थिएन। र आमाले जवाफ दिइन्, नानी हाम्रो बाख्रा बेचेको छ, मैले 500 रुपियाँमा पल्लो गाउँका मान्छेलाई बेचिदिएँ र यी हेर नपत्याए म तिमीलाई पैसा पनि देखाउँछु भनेर आमाले भित्रबाट पैसा ल्याइन् र सन्ध्या रानीले पैसा गन्दाखेरि त्यहाँ 500 रुपियाँ नभई 250 मात्र भएको देखिन् र उनले आमालाई भनिन्, आमा यहाँ त 500 होइन 250 रुपियाँ मात्रै छ। र आमाले भनिन्, तँ मलाई जिस्काउँछस्, पाँचवटा निलो रङ छ, सयको नोट निलो रङको हुन्छ र 50को हरियो रङको हुन्छ। अनि उनलाई पनि थाहा भयो कि आमालाई पनि पैसा गर्न आउँदैन रहेछ। अनि भोलिपल्टदेखि उनले त्यो आलु पखडा बेच्ने आमालाई पनि पढाउने निधो गरिन्। त्यसै क्रममा उनले पढाउँदै जाँदा कहिले 8जना कहिले 10जना जति आमैहरू आइरहन्थ्यो। उनले त्यो आफ्नै पैसाले त्यो आमाहरूलाई किताब कपीहरू किनिदिएका थिए। अनि त्यसै क्रममा घरमा हुर्केकी नातिनी अबेर आउने गरेर हजुरआमालाई निकै डर लागिसकेको थियो। बिग्रिन त थालिन मेरो नातिनी भन्दै हजुरआमा एक दिन उनलाई लिन भनेर तलसम्म पुग्दै गर्दाखेरि उनले एउटा गाउँका मान्छेलाई, बाबु तिमीले मेरो नातिनीलाई कतै देखेनौ भनेर भने। ए तपाईँको नातिनी त तल आलु पखडा बेच्ने आमैहरूसँग ठट्टा गर्दै बसिरहेकी थिइन् र हजुरआमाले यो खबर सुनेपछि उनी छिटो छिटो दौडिँदै त्यहाँ हेर्न गए। त्यसपछि नातिनीले त्यहाँका आमैहरूलाई पढाइरहेको देखेर हजुरआमा निकै खुसी हुँदै भने, मेरी नातिनी बिग्रिएकी भनेको त असल बाटोमा पो पुगेकी रहेछन्। अनि त्यसपछि सन्ध्या रानी डराएको देखेर त्यहाँका आमाहरूले पनि भनिदिए, तपाईँको नानी 32 गुणको सक्षम छिन्, ईश्वरले नै उनलाई बनाइदिएका रहेछन् भन्दै सन्ध्या रानी पनि खुसी भए। मेरो यस कथाको सन्देश रहेको छ, बुढाबुढी मानिसहरूलाई पैसा नचिनेर दुःख भएका कारण हामीले उनीहरूलाई हेप्नु हुँदैन भन्ने यस कथाबाट।